बुटवलबाट झन्डै 3.5 घण्टाको यात्रापछि हामी चितवनको टाँडी बजार पुग्यौँ। हाम्रो गन्तव्य सौराहा हुँदै चितवन राष्टिय निकुञ्जको भ्रमण थियो। सौराहा जानका लागि टाँडी बजारमा अटो रिक्सा र ट्याक्सीको व्यवस्था रहेछ। एउटा टाँगा पनि त्यहीँ देखियो। अटो र ट्याक्सीभन्दा आधा सस्तो अनि फरक अनुभव पनि। त्यसैले हामीले घोडाले कुदाउने टाँगा नै रोज्यौँ।
सानो सानो बच्चा हात्ती।
राष्टिय निकुञ्ज यसअघि घुम्ने मौका पाएको भए पनि सौराहाको यात्रा मेरो लागि नयाँ अनुभव थियो।
बिहान कि बेलुका हुन्छ त्यो, दिउँसो हुँदैन त्यो, सानो सानो बच्चा।
बाबु यता हेर त, यता हेर।
7 किलोमिटरको टाँगा यात्रापछि हामी सौराहा बजार पुग्यौँ। केही बेर त्यहाँ वरिपरिको वातावरण निहाल्यौँ। अब राष्टिय निकुञ्ज घुम्न जीप सफारीमा जानु थियो। जीप सफारी अघि केही बेर पैदलै साइट सिनमा हिँड्यौँ। हामीसँग दुईजना इजरायलका पर्यटक र उनका गाइड पनि थिए। बाटोमा एउटा झारलाई देखेर ती पर्यटक अचम्म माने।
डराएँ।
मेरो छोरा सुप्रभले पनि त्यो झारप्रति चासो दिएर हेऱ्यो।
यस्तै छ भएर के अमरा निकालेको। के होइन के पात हो के, पात हो के। डराइन्छ।
काले ल आउँछु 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 है, जाँदै गर।
एकछिनको पदयात्रापछि जीप सफारी सुरु भयो। पैदल यात्रामा सँगै यात्रा गरेका दुई विदेशी जीप सफारीमा पनि साथै थिए।
राप्ती नदी।
सफारीका क्रममा जङ्गली जनावर कता छन् भनेर हामीले आँखा डुलाइरह्यौँ। हरिण, मृग, जरायो लगायतका जनावर त देखिए, तर जङ्गल सफारीको 1 घण्टा बितिसक्दा पनि गैँडा र बाघ भने फेला परेन। विदेशी पर्यटकको मुख्य चासो पनि बाघ र गैँडामै थियो। केही बेर जीपमा कुदेपछि पर एउटा गैँडा देखियो, तर नजिकैबाट हेरेर क्यामेरामा कैद गर्न नपाउँदा पनि मजा आएन। एकछिनपछि अर्को गैँडा पनि फेला पार्यौँ। हामी त्यो गैँडाको नजिकै गएर फोटो खिच्यौँ। अब भने जङ्गल सफारीमा केही उपलब्धि भएको महसुस भयो। हामीसँगै बसेका विदेशीले पहिलो पटक गैँडा देख्दा निकै खुसी भए। जङ्गल सफारीमा बाघ भने फेला परेन। 2.5 घण्टाको जङ्गल सफारीपछि पुनः सौराहा बजार आयौँ। एकछिन त्यहीँ आसपास घुम्यौँ अनि रात्रि विश्रामको लागि होटलतर्फ लाग्यौँ।
ए इलिफेन्ट देख्यौ?
शान्त ठाउँमा हरियाली वातावरणसहितको पार्क इन होटलको बसाई आनन्दमय रह्यो।